घटस्थापना गर्ने, जमरा राख्ने शुभ साइत कति बेला रहेको छ, घटस्थापना कसरी गर्ने भन्ने विषयमा बताउँदैछु, अन्तिमसम्म सुन्नुहोला। सर्वप्रथम यसपालि 2082 साल असोज 6 गते सोमबारको दिनदेखि नवरात्र सुरु हुन्छ। सामान्यतया नवरात्र 9 दिनको हुने भए तापनि यसपालि तिथिमिति घटबढको कारण चतुर्थी 2 दिन परेकोले नवरात्रि 10 दिनको हुन गएको छ। नवरात्रिको पहिलो दिन घटस्थापना गरी घरमा जमरा राख्ने गरिन्छ। शारदीय नवरात्रमा घरमा घट स्थापना गरेर नवदुर्गाको पूजा आराधना गर्नाले नवदुर्गा भवानीको असीम कृपा प्राप्त भई घरमा सुख, शान्ति तथा समृद्धि वृद्धि हुन्छ भन्ने शास्त्रीय वचन रहेको छ। अब घटस्थापना गर्ने शुभ साइत कति बेला रहेको छ त भन्ने सवालमा 2082 साल आश्विन 6 गते सोमबार बिहान 9 बजेर 13 मिनटको समय सबैभन्दा उत्तम रहेको कुरा नेपाल पञ्चाङ्ग निर्णायक समितिले बताएको छ। सकेसम्म 9 बजेर 13 मिनटको समयलाई नै छोपेर गर्नु उत्तम हुन्छ। यदि यो समय कुनै कारणले अनुकूल हुन सकेन वा यो समयमा गर्न सकिने अवस्था रहेन भने के गर्ने त भन्दा अरू कुनै पनि लाभ, अमृत वा शुभ बेला रोजेर पनि गर्न सकिन्छ। यसको लागि बिहान 5 बजेर 52 मिनटदेखि 7 बजेर 23 मिनटसम्म अमृत बेला रहेको छ भने 8 बजेर 54 मिनटदेखि 10 बजेर 25 मिनटसम्म शुभ बेला रहेको छ। त्यसै गरी दिउँसो 3 बजेदेखि 6 बजेसम्म लाभ र अमृत बेला रहेको छ। त्यसैले आफ्नो समय अनुकूल यी समयहरूमा पनि घटस्थापना गर्न सकिन्छ। तर बिहान 7 बजेर 23 मिनटदेखि 8 बजेर 54 मिनटसम्म राहु रहेकोले यो बेलामा चाहिँ सकभर नगरेकै राम्रो हुन्छ, किनभने राहुकालमा गरेको कर्मले अनिष्ट फल प्राप्त हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब घटस्थापना कसरी गर्ने त भन्दा सर्वप्रथम बिहान सबेरै उठेर स्नानादि कर्म गरिसकेपछि घरको पूजा कोठा वा कुनै पनि पवित्र स्थानमा मिलेसम्म गाईको गोबरले लिपोत गर्ने, नत्र गौत वा तीर्थको जलहरू छर्किएर घटस्थापना गर्ने ठाउँलाई पवित्र बनाउने अनि नदी वा पवित्र स्थलबाट ल्याएको बालुवा वा माटोलाई बिछ्याउने। घटस्थापना गर्दा पूर्व वा उत्तर फर्किएर पूजा गर्न मिल्ने गरी आसन बनाउनु उपयुक्त हुन्छ। अनि 3वटा टपरीमा चामल राखेर चामलमाथि दायाँबाट बायाँ क्रमशः दियो, गणेश, कलश लाइन मिलाएर राख्ने र आह्वान गर्दै पूजा गर्ने। अनि गणेशको अगाडि रेखीद्वारा अष्टदल, षट्कोण वा स्वस्तिक बनाउने। त्यसमाथि धानको टपरी, धानको टपरीमाथि चामलको टपरी राखेर चामलमाथि सिँगारिएको जल भरिएको माटोको घडा राख्ने र उक्त घडामा जौ, तिल, आँप, बर, पिपल, डुम्री, स्वामीको पातहरू राख्ने भए सुनका टुक्रा पनि राख्नु उत्तम हुन्छ। यदि सुनका टुक्रा नभए सिक्का पैसालाई सुनका गहनामा घोटेर पनि राख्न सकिन्छ। घडामा रातो सेतो ध्वजा बाँध्ने, घडामाथि भए तामा वा चाँदीको थाली राख्ने र थालीमाथि नवदुर्गा।